होलीमा उपयोग गरिने रङ, अबिर आदिमा प्राय खतरनाक रसायन मिसाइएको हुन्छ। त्यसैले रङ वा अबिर मुख, आँखा वा कानमा नपरोस् भनेर होसियार रहनुपर्छ र रङको चयन गर्दा गुणस्तरमा ध्यान दिन वरिष्ठ छाला रोग विशेषज्ञ डाक्टर अनिल कुमार झाको सुझाव छ।
साधारण रूपले चाहिँ यो ओरिजिनल कलरहरू या चाहिँ राम्रो क्वालिटीको चाहिँ कलरहरू हामीले राम्ररी युज गऱ्यौँ या बेस गरी चाहिँ मारेनौँ, हल्का लगाइदियौँ भने केही पनि हुँदैन। तर एलर्जी एउटा मुख्य कुरा हो, स्किनको एलर्जी जुन कलरले हुने गर्छ, खास गरी त्यो कुन जस्तै अभ्रक भएको।
सस्तो सामग्रीबाट रङ बनाउन पेट्रोलियम उत्पादन, डिजल इन्जिन तेल, सिसाको धुलो हाल्नाले छाला, रगत, मृगौलाको संक्रमण हुन्छ। त्यस्तै कलेजो, मस्तिष्क र आँखा जस्ता कोमल अङ्गहरूमा गम्भीर असर पर्न सक्छ। टाउको दुख्ने, रिङ्गटा लाग्ने, ज्वरो आउने जस्ता समस्या देखा पर्न सक्छ। घुलनशील रङमा प्राय जेन्सियन भायोलेट भन्ने विषाक्त तत्त्व मिसाइएको हुन्छ। यसले छाला चिलाउने, एलर्जी हुने, फोकाफोकी आउने, छालाको रङ खुइलिने, डर्माटाइटिस जस्ता समस्या निम्त्याउन सक्ने र वर्षेनी होलीपछि छाला रोग विशेषज्ञकोमा समस्या लिएर आउनेको संख्या वृद्धि हुने विशेषज्ञहरूको अनुभव छ।
नभए अहिले त अब पेट्रोलियम प्रोडक्ट, अलकत्रा त्यस्तो चिज समेत विकृतिमा प्रयोग गरिन्छ रङको उसमा चाहिँ, त्यो राम्रो चाहिँ होइन, त्यो चाहिँ गर्नु हुँदैन, जसले गर्दा छालामा पनि असर हुन्छ र छालामा मात्रै होइन, त्यो नाकबाट, कानबाट, कानभित्र, नाकबाट चाहिँ फेफडाभित्र, लङभित्र या फोक्सोभित्र चाहिँ जान सक्छ, त्यो पनि भित्र असर पनि हुन्छ। त्यसले गर्दाखेरि
होलीमा कसै कसैले प्रयोग गर्ने चाँदी जस्तो सेतो एल्मुनियम ब्रोमाइडले क्यान्सर, रातो र मर्क्युरी सल्फेटरले छालाको क्यान्सर, प्यारालाइसिस, अन्धोपनसम्म हुन सक्छ। त्यसैले यस्तो केमिकल प्रयोग गरेर होलीलाई धमिलो नबनाउनु राम्रो हुने विशेषज्ञको सुझाव छ। रङ खेल्दा सचेत भइयो भने होलीको रौनक पनि रहिरहन्छ। रङ जथाभावी खेल्दा आँखाको दृष्टि गुम्न सक्छ, कानको जाली फुट्न सक्छ। रङ अबिर लोलाले आँखालाई सबैभन्दा बढी नोक्सान पुर्याउँछन्। लोलाका कारण आँखाको दृष्टि गुमेको, रङ वा अबिर आँखाभित्र गएर दृष्टि प्रभावित भएका घटना धेरै छन्। त्यसैले फागू पूर्णिमा अर्थात् होलीलाई धर्म र मर्ममा बाँधिएर मनाउँदा वास्तवमा सप्तरङ्गी रङ्गझैँ रङ्गीन बन्ने निश्चित छ। न्युज 24 का लागि क्यामेरामा केशव निरौलाका साथ रिया भण्डारी, काठमाडौँ।